बिर्तामोडको यो ठ्याक्कै सिटी सेन्टर अगाडि मुक्ति चोकभन्दा अलिकति पूर्वपट्टि रहेको ठाउँमा यहाँ सिटी सेन्टर अगाडिको यो आँगनमा ठुलो आज बृहत कार्यक्रम हुन लागेको छ र माथि होइन।
स्टेज चाहिँ एकदमै तपाईँ जाने बिल्कुल तपाईँको के अरे कार्यक्रम गर्ने खालको रहेछ कि यहाँ चाहिँ।
अनुमान गरे अनुसार चाहिँ 10,000 जनाको हो हाम्रो यो स्टेज चाहिँ।
हजुर
मान्छे कति हुन्छ हेरौँ।
सबैलाई प्रभावित गरिराखेको छ र यो सबैलाई थाहा छ कि हाम्रो श्रम पिता आउनुहुँदैछ।
मैले एकदम प्रचार प्रसार गरेको गरेकै गरेको गरेकै गरेँ अनि पार्टीको मान्छेले मलाई चाहिँ एउटा यो चाहिँ बौला भन्यो क्या।
हजुर हजुर ए
अनि
ल दर्शक महानुभावहरू, हामी झापाको बिर्तामोड आइसकेका छौँ र बिर्तामोडमा आजको यो जिल्ला विस्तार तथा महाअभियान कार्यक्रमको तयारीको बारेमा तपाईँहरूलाई अहिले हामी यो जानकारी दिन लागेका छौँ र यहाँ तयारी गरिराख्नु भएको छ र उहाँहरूसँग हामी कुरा गर्नेछौँ। बिर्तामोडको यो ठ्याक्कै सिटी सेन्टर अगाडि मुक्ति चोकभन्दा अलिकति पूर्वपट्टि रहेको ठाउँमा यहाँ सिटी सेन्टर अगाडिको यो आँगनमा ठुलो आज बृहत कार्यक्रम हुन लागेको छ र धरानबाट श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू सहित पनि आउँदै हुनुहुन्छ र यहाँ हाम्रो ज्ञानु सर नमस्ते, तपाईँ हिजै आउनु है क्या?
नमस्कार। हजुर, म हिजै छ। यहाँको बाटोको स्थिति त्यस्तै छ अनि यहाँ फोर will छैन, टु विलमा आउनुपर्ने हुन्छ।
ओहो ल
अनि अलिक कार्यक्रममा सहजीकरण हुन्छ भनेर चाहिँ हिजै आएर यता नम्बर 1तिर हल भइयो।
ए हजुर हजुर
यहाँ हाम्रो भाइ मेरो पल्टनको त्यो नाङ्लो के अरे झोलममा छ नि गाडीमा हिँडेको, त्यो मेरै पल्टनको भाइ हो उहाँ।
ए अँ अघि थियो। ए ल ओके, तयारी भव्य भइरहेछ।
हजुर उहाँहरू। हजुर भव्य एकदम एकदम व्यवस्थित रहेछ यहाँ चाहिँ।
ओके,
तपाईँको नै स्टेज चाहिँ एकदमै तपाईँ नै बिल्कुल तपाईँको के अरे कार्यक्रम गर्ने खालको रहेछ कि यहाँ चाहिँ।
स्टेजै रहेछ माथि होइन? ल एकदमै राम्रो।
त्यति भनौँ न असहज नहुने खालको चाहिँ भन्नु खोजेँ।
अँ ओहो पक्कै पनि पक्कै पनि
अरू ठाउँ पनि राम्रै छ, तर अरू ठाउँ जस्तो तपाईँ नै भनौँ न अलिक हामीले सुरक्षाकर्मीहरूलाई पनि त्यति गाह्रो नहुने खालको यहाँ चाहिँ।
स्टेज बनाइराख्नु परेन। पक्कै पनि हुन्छ। हस् हस्
हजुर हजुर
ल यहाँनिर उहाँहरू तयारी गर्दै हुनुहुन्छ।
हजुर, हाम्रो बुद्ध शान्ति गाउँपालिकाबाट चाहिँ करिब 5 गाडीमा अब हामी फुल आउँछौँ।
ए ल के छ अनि तपाईँको
मेरो नाम चाहिँ प्रितम।
तयारी कस्तो भइरहेछ त यहाँ?
तयारी एकदम राम्रो छ सर।
हजुर
हजुर एकदम राम्रो छ।
हजुर
अब हाम्रो अलिकति यो हिजो छपाई उयसमा मिस्टेक भएछ, अनि फेरि अहिले हामीले दोहोऱ्याएर ल्याएर होइन सबै रेडी भइसकेको थियो।
ए हजुर ए यो भर्खर ल्याएर गर्दै हुनुहुन्छ? ए रेडी भइसक्यो।
यो चाहिँ अलिकति मिस्टेक भएछ कि त्यो चुनाव चिन्ह चाहिँ, अनि त्यो हामीले फेरि यसलाई सच्याएर हामी यो लगाइरहेको छौँ।
ए हजुर ए अह हजुर यो कति क्षमताको यो कुर्सीहरू कतिवटा राख्नु भएको छ यहाँ
हाम्रो यो
500 देखि 600 वटा
होइन त्यस्तै 1000 होला हौ,
है?
अहिले थपेर 1000 जति।
1000 बनायौँ हामीले, भरिभर हुन्छ हजुर एकदम।
यो भरिभराउ हुन्छ आज। अह यो बिर्तामोड यो जिल्ला स्तरकै हो नि यो कि बिर्तामोड यहाँ नगरको मात्रै त
यो जिल्ला स्तरीय हो
आज यो हाम्रो स्टेज भरिएर पनि बाहिर पनि फुल हुने होला।
होइन, फुल हुन्छ। हो कति सहभागी होला नि त यहाँनिर, त्यस के अनुमान छ तपाईँहरूको?
हामीले।
अनुमान गरे अनुसार चाहिँ 10,000 जनाको हो हाम्रो यो स्टेज चाहिँ।
हजुर
मान्छे कति हुन्छ हेरौँ।
हजुर अह
प्रचार प्रसार चाहिँ हामीले एकदम भव्य रूपमा गरेका छौँ। आफ्नो वडा पालिकामा चाहिँ सबै गाडीहरू लगाएर हामीले प्रचार
झापामा कतिवटा हो पालिका स्थानीय त?
16वटा हो,
16वटा। सबै पालिकामा पुग्नु भएको छ तपाईँहरूको यो प्रचार
हजुर प्रचार पुग्यो।
हाम्रो सबै पालिकामा पुगेको छ प्रचार प्रसार।
सबैतिर? ओके ल सबै पालिकामा पुग्नु भएको छ भनेपछि दसौँ हजार भनौँ न होइन,
हजुर हजुर, त्योभन्दा बढी नै हुनसक्छ।
हाम्रो त्यो अपेक्षा छ।
हजुर
र अब कार्यक्रम योभन्दा अगाडिको सेड्युल कस्तो छ, कहाँबाट के गरिन्छ हामी? अब र्याली होला अथवा स्वागत होला?
र्याली हजुर हाम्रो यहीँबाट मुक्ति चोक घुमेर फेरि यहीँ आउँछ हामी।
यहाँ आउने हो। हजुर मेयर साहब अथवा नगर के अरे पार्टीको अध्यक्षज्यूलाई कहाँबाट हुन्छ तपाईँहरूको स्वागत?
हाम्रो यहीँ मुक्ति चोकबाट।
के छ मुक्ति चोकबाट?
हजुर
त्यस्तो छ सेड्युल।
हजुर।
ओके ल यसरी उहाँहरूले तयारी गरिराख्नु भएको अवस्था छ र धरानबाट हर्क साम्पाङ हिँडिसक्नु भएको भन्ने हामीले जानकारी पाएका छौँ। र अब 11 बजे भनेको कार्यक्रम केही ढिलो पक्कै पनि हुन्छ, तथापि यहाँनिर अहिले खाली रहेको छ। केही समय पछाडि यहाँ भरिभराउ पक्कै पनि हुनेछ। दर्शक महानुभावहरू, यो स्टेज चढ्ने ठाउँ चाहिँ यहाँबाट रहेछ माथि।
गजबको रहेछ यहाँ कार्यक्रम गर्ने ठाउँ नै यस्तो राखिएको रहेछ। ल यहाँनिर
तयारी पुरा भइसकेको अवस्था हो, लगभग साउन्ड सिस्टमहरू सबै सबै होइन। यो स्टेज चाहिँ यो अग्लो ठाउँमा नै किन बनाइयो, यति माथि भएछ होइन? यो पहिल्यै यो चाहिँ रेडी भएकै रेडिमेड नै स्टेज हो यो,
रेडिमेड।
रेडिमेडै स्टेज हो यो। हजुर
एकदमै अग्लो भयो होइन। अब पत्रकारहरू क्यामेराम्यानहरूलाई त निकै अप्ठ्यारो जस्तो देखिन्छ होइन। लगभग आजको तयारी पुरै भइसक्यो होइन।
हजुर, लगभग भइसक्यो।
अब यो यहाँनिर यो ठाउँ ठ्याक्कै कुन ठाउँ भन्छ, के के भन्छ, यो लोकेसन दिनु त?
लोकेसन हाम्रो यो बिर्तामोड 3 झापा भन्छ, सिटी सेन्टर अगाडि हो।
सिटी सेन्टर अगाडि।
हजुर,
उपस्थिति आज निकै नै हुने सम्भावना छ, आकलन गर्न सकिन्छ यति उपस्थिति हुन्छ भनेर?
अलिक सकिँदैन होला हौ सर, सकिँदैन।
सकिँदैन होइन, यकिन गर्न सकिँदैन।
हजुर।
ल जिल्ला झापा जिल्ला स्तरको यो चाहिँ आज कार्यक्रम हुँदैछ बिर्तामोडको सिटी सेन्टर अगाडि। र यहाँ माथिबाट देखिने तलको अब कुर्सीहरू राखेको ठाउँ यस्तो रहेको छ। तर यो अघि हाम्रो विज्ञानजीले भन्नुभयो जस्तै निकै अग्लो ठाउँमा रहेको छ र हामी अब भरे मिडियाले कहाँबाट खिच्ने भन्ने एउटा अलिकति समस्या पनि छ, किनभने यो निकै अग्लो छ, स्टेज रेडिमेड रहेछ र कार्यक्रम गर्नको लागि चाहिँ अत्यन्तै राम्रो ठाउँ बनाइएको रहेछ दर्शक महानुभावहरू। र हर्क साम्पाङ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष आउँदै नै हुनुहुन्छ र यहाँ पक्कै पनि बृहत र्याली पनि हुनेछ र उहाँको बृहत स्वागत पनि हुनेछ आज। यता यहाँ तयारीमा जुट्नुभएकाहरू पनि हुनुहुन्छ यहाँ पक्कै कार्यक्रमको लागि। दाजु नमस्कार,
नमस्कार, म गणेश राउत, बिर्तामोड यहीँ हो।
कहाँबाट आउनुभयो? ए यहीँ हो।
हजुर हजुर हजुर।
आज यो कार्यक्रमको लागि आउनुभएको तपाईँ? के गर्नुहुन्छ तपाईँ?
म यहीँको सदस्य हो अहिले।
होइन, मतलब अरू पेसा व्यवसायिक कामहरू?
किसान हो, खेतीवाला म।
किसान। ए ए किसान भएर त्यही भएर।
माटो त्यही भएर माटो। हजुर हजुर।
ओहो, के कुराले चाहिँ तपाईँलाई चाहिँ यो माटोतिर आकर्षित गर्यो त?
उहाँको जुन छ नि सोच विचार, यही हाम्रो लागि प्रेरित हो क्या,
हजुर, उहाँको कुराहरू मनपर्छ।
मनपर्छ एकदम।
ओके,
उहाँले सुरुदेखि नै खोलेदेखि नै हामी यहाँ बिर्तामोडमा पनि सुरुदेखि नै हामीले शाखा खोले, हामी श्रमदानमा हाम्रो त 30-35 हप्ता भइसक्यो त हजुर, निरन्तर अनिवार्य 2 घन्टा एकदम मजाले बिर्तामोड गरेको हामीले लगभग 31-32 हप्ता भयो।
अँ, निरन्तर यो बिर्तामोडमै पनि गर्दै हुनुहुन्छ? हो, कति कति सङ्गठित हुनुभएको छ, कति जुट्नु भएको छ?
लगभग हामी 100-150 जना चाहिँ अनिवार्य हुन्छौँ, हप्तामा 2 घन्टा
अनिवार्य। अच्छा, भनेपछि अब हर्क साम्पाङ र उहाँको पार्टीले देखाएको जुन योजनाहरू छ अथवा कामहरू छ
भिजन
भिजन छ।
होइन, भिजन छ, त्यसलाई पछ्याएर तपाईँहरू पनि अगाडि बढ्ने।
हजुर, एकदम मजाले मजाले मनपर्छ उहाँको सोच विचारहरू। त्यही भएर हामी सबै एक किसिम त टोलै पो छौँ त यहाँ त, हामी त सङ्गठित रूपले छौँ।
है, ओके, हुन्छ, हस्, धन्यवाद।
धन्यवाद हजुर।
यहाँको परिचय दिनु।
ल, के ल्याउनु भयो तपाईँले?
यो आज हाम्रो शान्तिको प्रतीक आजको कार्यक्रममा परेवा उडेर चाहिँ उडाएर हामीले कार्यक्रमको उद्घाटन गर्नेछौँ होइन?
यो उडाउने? ओहो, हजुर,
ल प्याकेजमा ल।
यहाँ बोजूहरू आउनु भएको छ। बोजूहरू नमस्कार, कहाँबाट आउनुभयो?
म त खोटाङबाट आएको हो, यता छोराको घर।
Hello, hello, check, check, hello, hello, check, check, hello, hello, check, check,
ए छोराको घर यहाँ। अच्छा,
Khotang जिल्लाबाट आएको अनि मेरो चिजामाया राई
hello, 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 check, check,
आज
Dalpa.
hello, hello,
हजुर।
आज यहाँ
hello, check, check, hello, check, hello, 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 check, check, hello, check, hello, hello,
ए ल उहाँको छोरा हुनुहुँदो रहेछ, उहाँ पर उहाँ यो बोकेर जानुहुने। ल यो साउन्ड चेक गर्दै हुनुहुन्छ। हुन्छ, के नाम हजुर?
सेवा नमस्ते हजुर। म चाहिँ अहिले यो हाम्रो झापा जिल्लाको यो हाम्रो भव्य श्रम अभियानको लहर चलिरहेको छ र हाम्रो श्रम पिताजी हर्क साम्पाङ आउनुहुँदैछ, केन्द्रीय अध्यक्ष। त्यसको तयारीमा हामीले एकदम यहाँ भव्य
कति दिन भयो जुट्नु भएको यो तयारीमा?
hello, hello, check, check,
यो लगभग 3 दिनको हो है, 3 दिनको प्रोजेक्ट हो हाम्रो।
3 दिनदेखि जुटिराख्नु भएको छ।
अब म्यानेजहरू हुँदै
check,
हजुर, उता कहाँ आइसक्नुभयो हर्क साम्पाङज्यू?
गर्दैछ, त्यस कारणले आज
केही कन्ट्याक्ट भएको छ तपाईँहरूको?
हजुर अब आउने 11 बजेको टाइम हो, तर अलिकति अब समयको त्यस्तै अहिलेको
हजुर, अँ अँ,
check, hello, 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 check, check, hello, hello, check, check, hello,
आइपुग्नु भएको छ। अब हामी यहाँदेखि पर हाम्रो चोक, हाम्रो जो बिर्तामोड त्यहाँसम्म हामी रिसिभ गर्ने।
मुक्ति चोक, मुक्ति
हजुर
hello.
चोकमा, मुक्ति चोकमा रिसिभ गरेर र्याली निकाल्ने यता।
हजुर हजुर
है, के छ त यतातिर यो जिल्लाको माहौल कस्तो छ यो पार्टीप्रतिको? अथवा
एकदम यो अहिले हाम्रो सबैले भन्नुपर्दा अब जनलहर नै चलिरहेको छ हाम्रो श्रम अभियानको र हाम्रो श्रम पिताको जुन सन्देश छ त्यो हामी झापा जिल्लाभरि नै अब फैलाउने एकदम जमर्को गरिरहेका छौँ।
हजुर हजुर।
एकदम जनसागरता उर्लेरै आउँछ सर, एकदम एकदम बिल्कुल।
आज त्यस्तो हुन्छ है? जस्तो कहाँ कहाँबाट मान्छेहरू आउँदै हुनुहुन्छ त आज?
यो झापा जिल्लाको आउनुहुँदैछ यता हाम्रो दक्षिण साइड, मतलब भद्रपुर, उता अर्जुनधारा, यता हाम्रो
भद्रपुर, बुद्ध शान्ति,
उता बुद्ध शान्तितिर, चारालीतिरदेखि, अनि हजुर काकाभिट्टादेखि अलिक आउनु कम आउँछ यताको जति।
हजुर, काकडभिट्टा, अलिक कम आउँछ। के छ है यो जो जो उहाँहरू आउँदै हुनुहुन्छ तपाईँहरूले के भनेर बोलाउँदै हुनुहुन्छ त उहाँहरूलाई?
अब हाम्रो देशको अहिलेको जो छ परिस्थिति छ, अब राजनीतिक माहौल छ, सबै अब पुरानो राजनीतिक दलहरूदेखि वाक्कै दिक्कै भएर अहिलेको जन्मेको हाम्रो एउटा श्रमको लहर हाम्रो ले हामीले सबैलाई प्रभावित गरिराखेको छ र यो सबैलाई थाहा छ कि हाम्रो श्रम पिता आउनुहुँदैछ। अब उसको स्वागतमा त एकदम तयारी नै छ सर, एकदम भन्नुपर्दा।
अब पहिले अरूलाई तपाईँहरूले अथवा त्यो भनौँ न श्रमदाताहरूले चाहिँ अरूलाई चाहिँ पैसा दिएर गाडीमा होइन सुन्नु न, मासु भात खुवाउने भनेर ल्याउँछ भनेर भन्नुहुन्थ्यो, तपाईँहरूले लगाउने आरोप थियो अरू दललाई।
अब हजुर नै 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 त्यस्तो होइन, हाम्रो बिल्कुल त्यो त हो एकदम।
तपाईँहरूले चाहिँ कसरी त्यस्तो के भन्नुभएको छ?
हामीले चाहिँ अब त्यस्तो हाम्रो अहिलेसम्म कसैले त खाजा पनि खाएको छैन होइन, आफू आफूले आफ्नै घरदेखि एकदम खाना खाएर आउने हो।
ए,
हाम्रोमा त्यस्तो मासु भातको ऊ पनि छैन होइन, एकदम छैन।
त्यस्तो लोभ लालच केही देखाएको छैन।
हामी चाहिँ एकदम आफ्नो मन स्फूर्तले आउने अनि हाम्रो जो श्रम पिताको उसको उपदेशहरू सुन्ने, के छ कस्तो छ माहौल होइन, अब सुनेर यहाँहरूले जति पनि आउनुहुन्छ श्रमदाताहरू, यहाँको जनमानस छ, उहाँहरूले बुझ्नुहुन्छ होला।
ओके।
त्यसैले हामी त्यस्तो अब मासु भातको लालचमा चाहिँ आइएन एकदम।
स्वतःस्फूर्त आउँदै हुनुहुन्छ। हस् हस्, धन्यवाद धन्यवाद। ओके ल, पक्कै पनि दर्शक महानुभावहरू होइन, यो स्वतःस्फूर्त रूपमा आइराख्नु भएको छ। बोजू तपाईँ चाहिँ कहाँबाट?
म बुद्ध शान्ति 4 चलेको ओरतिर पर्तिर।
ए ए, आज हर्क साम्पाङलाई हेर्न उहाँको कुरा सुन्न?
होइन, अस्ति पनि आएको, काँक्रेभित्र पनि आएँ, आइवरी भेटिवरी।
ए ए त्यस्तो मनपर्छ उहाँ?
मनपर्छ, मनपर्छ।
ओके
उसको कामै मनपर्ने छ नि हामी जनतालाई।
हजुर
हामी जनतालाई काम गर्नु मनपर्ने खालको छ नि होइन, हर्क साम्पाङले।
हजुर हजुर, हस् हस्, ओके ल। हेर्नुहोस् बोजूहरू पनि हुनुहुन्छ, यसरी आउनुभएको छ। मेयर साहब कहाँ आइसक्नुभयो?
हजुर मेरो साहब on the way.
मेयर साहब कहाँ आइपुग्नुभयो? अन्त भए कति समय लाग्छ अब?
हजुर अन the way. हजुर समय अब लाग्छ होला आधी एक घन्टा जस्तो उहाँ हजुर हजुर आधी घन्टा लगभग टाइम पनि हुन लाग्यो।
आधी घन्टा लाग्छ।
तर अब जाडोले गर्दाखेरि श्रमदाताहरू नै यहाँ भेला हुनु भएको रहेछ।
हजुर,
लगभग अब श्रमदाता भेला भएपछि मात्रै उहाँ इन्ट्री हुनुहुन्छ।
र्याली यहीँबाट भएर मुक्ति चोक भएर।
हजुर यहाँदेखि रेल यहीँदेखि नै सुरु, यहीँ के अरे फिनिसिङ रहेछ।
ओके ओके, हस् हस्, thank you. केमा हुनुहुन्छ?
म पालिका सचिवमा छु, बुद्ध शान्ति गाउँपालिका पालिका सचिवमा कार्यरत छु।
कुन पालिका? ए बुद्ध शान्ति, हजुर
पहिले चाहिँ बुद्ध शान्ति गाउँपालिकामा श्रम संस्कृति पार्टीमा कोही थिएन, म एक्लै थिएँ।
हजुर, ओहो,
अनि मैले एकदम प्रचार प्रसार गरेको गरेकै गरेको गरेकै गरेँ। अनि पार्टीको मान्छेले मलाई चाहिँ एउटा यो चाहिँ बौला भन्यो क्या, अनि पागलै भएछ यो चाहिँ भन्यो।
हजुर हजुर, ए
तर अनि मैले चाहिँ प्रचार प्रसार गर्न छोडिनँ, अनि एक्लै थिएँ, गरेको गरेकै गरेपछि अनि वैशाखमा मैले हाम्रो समिता दिदीलाई भेटेँ, केन्द्रीय कोषाध्यक्ष समिता दिदी।
अँ अँ हजुर
अनि उहाँलाई भेटेपछि चाहिँ अनि एकदम मेरो आँट बढ्यो, एकदम साहस भयो आयो।
हजुर,
अनि त्यहाँबाट चाहिँ अनि मैले प्रचार प्रसार गर्दा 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 चाहिँ लास्टमा चाहिँ अहिले हामी बुद्ध शान्ति गाउँपालिकामा यति धेरै छौँ, यति धेरै छौँ, वडा नम्बर 4 मा हामीले 210 को उपस्थितिमा चाहिँ वडा कमिटी गठन पनि गरियो।
ओहो,
अहिले 58 जना हाम्रो समितिमा छन्।
हजुर,
अनि त्यसरी गठन गरियो। अनि हामीले पालिका समिति अहिले तटस्थ गठन गरिरहेका छौँ। अनि पालिका समितिमा हामी फेरि अब भव्य रूपमा गठन गर्नेछौँ। अनि हाम्रो सबै वडासँग चाहिँ अहिले सम्पर्क भइरहेको छ र हामीसँग चाहिँ अहिले 200 थान टी सर्ट पनि उपलब्ध भइसकेको छ।
ओहो,
अनि अझै धेरै चाहिँ हामीले व्यापक रूपमा यसलाई यो कार्यक्रमको लागि भनेर चाहिँ हामीले बुद्ध शान्ति 7 नम्बर वडामा चाहिँ पुरै प्रचार प्रसार गरेर चाहिँ हामीले माइकिङ लगाएका थियौँ।
हजुर,
हिजोसम्म हामी राति 9 बजेसम्म खटेर चाहिँ हामी आफ्नो छुटेर अहिले बिहानै म चाहिँ यहाँ फेरि हाम्रो यो कार्यक्रम स्टेज बनाउनको लागि चाहिँ यहाँ आएर चाहिँ कार्यरतमा छु।
जस आज भव्य हुनेछ, ऐतिहासिक कार्यक्रम हुनेछ।
आज एकदम भव्य हजुर। हाम्रो बुद्ध शान्ति गाउँपालिकाबाट चाहिँ हामीले 5वटा गाडी लगाएका छौँ। हाम्रो 5वटा गाडी चाहिँ फुल भएर आउनेछ भन्ने चाहिँ हामीलाई विश्वास छ।
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद। ल दर्शक महानुभावहरू, हामीले कुरा सुनिहाल्यौँ। एक्लै थिएँ म पहिले, तर अहिले यति धेरै 200 भन्दा बढी त कमिटी नै बन्यो, मलाई पागल पनि भन्थ्यो भन्दै हुन्थ्यो उहाँले। र पक्कै पनि झापा जिल्लाको यो जिल्ला स्तरको सङ्गठन विस्तार महाअभियानले आज ऐतिहासिक कार्यक्रम गर्नेछ, एउटा इतिहास कायम गर्ने नै छ। तर त्यो हामीले हेर्न भने बाँकी नै छ। केही समय पछाडि पक्कै पनि यो जुन अहिले खाली कुर्सीहरू छ यो भरिभराउ हुनेछ। पक्कै पनि दर्शक महानुभावहरू, हामी निरन्तर तपाईँलाई अपडेट दिँदै रहनेछौँ।